नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनको ल्हासाबाट केही वर्षभित्रै रेल काठमाडौँ आउने दावी गरेका छन्। उक्त रेललाई लुम्बिनी र पोखरासम्म पुर्याउने उनले बताए। राष्ट्रिय विभूति सीताको जन्म जयन्ती समारोहलाई सोमबार बिहान प्रज्ञा भवनमा सम्बोधन गर्दै प्रचण्डले भने, अब केही वर्षभित्रै तपाईलाई हामी जीवितै रहँदा रहँदै रेल आउने भइसकेको छ। ल्हासाबाट काठमाडौँ रेल ल्याउने कुरा सुरुमा सपना जस्तो लागे पनि अब त्यो विपनामा परिणत हुन लागेको उनले बताए। आफू प्रधानमन्त्री हुँदा सबैभन्दा पहिला चिनिया राष्ट्रपतिलाई ल्हासाबाट रेल ल्याउने र भृकुटीले खेलेको भूमिकालाई स्थापित गर्न नयाँ अभियान चलाउने कुरा गरेको जानकारी दिँदै प्रचण्डले अहिले त्यो सपना साकार हुन लागेको बताए। चीन भ्रमणमा जाँदा मैले त्यहाँका राष्ट्रपतिलाई भनेको थिएँ, ल्हासाबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल लैजाने कुरा, यो सपना साकार पार्न हामीले मिलेर काम गर्नुपर्छ भनेका थिएँ। अहिले मलाई अब यो सपना रहेन, अब त्यो सपना विपनामा साकार हुँदैछ, प्रचण्डले भने। ल्हासाबाट रेल नेपाल आएमा पर्यटनको विकासको निम्ति र अर्थतन्त्रको विकासको निम्ति कोसै ढुङ्गा हुने उनले विश्वास व्यक्त गरे। प्रचण्डले नेपालका शक्तिपीठहरू र नेपाल भारतका शक्तिपीठहरूलाई पनि जोडेर सर्किट बनाउन सकिए धार्मिक पर्यटनको विकासमा क्रान्ति नै आउने दावी गरे। लुम्बिनी, पशुपति र जनकपुरलाई जोड्ने एउटा सर्किट देशभित्रै बनाउन जरुरी छ अनि पूर्व पाथिभरादेखि बाजुराको बडीमाली कालिकासम्म सबै शक्तिपीठहरूलाई जोड्ने शक्तिपीठ सर्किट बनाउन जरुरी छ, प्रचण्डले भने। पछिल्लो पटक भारत भ्रमणमा जाँदा नेपाल र भारतका शक्तिपीठहरूलाई मिलाएर एउटा शक्तिपीठ बनाउन सम्भव छ भनेर चर्चा गरेको थिएँ। त्यसलाई सम्भव बनाइयो भने धार्मिक पर्यटनको विकासमा एउटा क्रान्ति नै आउन सक्छ र त्यो धार्मिक पर्यटनको विकासले हामी दुवै देशका जनताको आर्थिक जीवनमा समृद्धिको गुणात्मक ढङ्गले नयाँ प्रकृतिको जन्म हुन सक्छ भन्ने कुरा भनिएको थियो। यसबारे नेपाल र भारतका केही विद्वानहरूलाई राखेर यसको सम्भाव्यता अध्ययन गर्न लगाउने र यसलाई अगाडि बढाउने कुरा पनि गरेको अध्यक्ष प्रचण्डले बताए।